नमस्कार साथीहरू, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरूलाई नयाँ वर्गीकरण अनुसार 7 प्रदेशका 77 जिल्लाको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रदेश नम्बर 1 मा रहेका जिल्लाहरू ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी गरी जम्मा 14वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 2 मा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा गरी जम्मा 8वटा जिल्ला रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 3 मा दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ गरी जम्मा 13वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 4 गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्व जम्मा 11वटा जिल्ला रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 5 नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम जिल्लाको पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया गरी जम्मा 12वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 6 रुकुम जिल्लाको पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत गरी जम्मा 10वटा जिल्ला रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 7 बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलाली गरी जम्मा 9वटा जिल्ला रहेका छन्। साथीहरू, यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।